भक्तपुरको कमल विनायकदेखि काठमाडौँको रत्नपार्कसम्म दैनिक गुड्ने यो बसका चालक हुन् गङ्गाराम खाइजू। उमेरले 35 वर्ष नाघिसकेका गङ्गाराम पेसाले चालक भए पनि देश र समाजका लागि ठूलो सकारात्मक सोच राख्दछन्। उनको यो सोचलाई बसभित्र टाँगिएका यी विभिन्न सन्देशमूलक कार्डहरूले पुष्टि गर्दछन्। आश्चर्य लाग्न सक्छ, गङ्गारामको बसमा सहचालक छैन, तर पनि यात्रुहरूको कमी कहिल्यै हुँदैन। बरु सडकमा आफ्नो गन्तव्यमा पुग्न उभिएका यात्रुहरू गङ्गारामको बस नआएसम्म धैर्यपूर्वक कुरिरहन्छन्। बस चढेपछि उनले यात्रुहरूसँग भाडा माग्नु पर्दैन। गाडी भाडा सङ्कलनका लागि गङ्गारामले बसभित्र एउटा बाकस राखेका छन्। यात्रुहरूले आफ्नो भाडा इमान्दारिताका साथ त्यही बाकसमा राखिदिन्छन्। खुद्रा पैसा नहुनेहरूले बाकसमा भएको पैसासँगै आफ्नो लेनदेन मिलाउँछन्। यस्तो विश्वासमा आधारित भाडा प्रणालीले गङ्गारामको बसलाई अरूभन्दा भिन्न बनाएको छ।
सिस्टम चाहिँ खासमा आउने बित्तिकै भाडा राखेर टक्क बस्ने हो होइन। अब यता जाऊ उता जाऊ भनेर भनिराख्नु परेन, आफ्नो ठाउँ आएपछि रोकिदिनु पनि भनिराख्नु पर्दैन। घन्टी बजाएपछि ड्राइभर साहेबले आफै रोकिदिनुहुन्छ अनि बाई बाई गरेर जाने हो। कुनै दिन आउने नआउने हुनुभयो भने ड्राइभर साहेबले खबर पनि गर्नुहुन्छ कि हामीलाई, आज आउँदिनँ, भोलि आउँदिनँ भनेर, अनि आफ्नो विकल्प हेर्नु होला भनेर भन्नुहुन्छ। त्यही भएर सजिलो छ।
गङ्गारामको बसमा अर्को पनि विशेषता छ। बसमा चढ्दा ड्राइभर साहेब नमस्कार भन्नुपर्ने र ओर्लनु पर्दा 200 मिटर अगाडि नै घन्टी बजाएर बाई बाई भन्दै झर्नुपर्ने नियम छ।
नमस्ते ड्राइभर साहब।
Bye bye. Bye bye गर्दैन, बाई बाई।
यात्राका क्रममा उनी माइकबाट यात्रुहरूलाई विभिन्न प्रेरणादायी सन्देश दिइरहन्छन्, जसले नेपाली संस्कार र सभ्यताको जीवन्त उदाहरण प्रस्तुत गर्दछ।
गाडी दुर्घटना बाटो अनुसार पनि हुने रहेछ। तपाईँको त्यो रानी पोखरीको बाटो उकालोमा तपाईँको गाडी जाने बेलामा एकचोटि हाम्रो साटो नै जान्छ, झसक्क गाडी लच्किन्छ। त्यो किन लच्क्यो त? गाडीले लच्काएको होइन, त्यो बाटो नै बिरालो भएर लच्किएको छ। यस्ता कुराहरू अब तपाईँहरूले लेखेर पठाउन सकिनेछ नेपाल सरकार समक्ष। बाटो हेर्दा राम्रो छ, तर त्यहाँ बाटो तलमाथि हुने गरी पिच गरेको छ। ड्राइभरको मात्र गल्ती हुन्छ भन्ने छैन, सडक विभागको पनि केही कमी कमजोरी हुन सक्छ। त्यहाँ के गरी पिच गरेको त्यो विज्ञहरूले अनुमान गर्न जरुरी छ। धन्यवाद।
यात्रुहरू पनि एकदमै मिलेर सौहार्दपूर्ण तरिकाले यात्रा गर्छन्।
असाध्यै सजिलो लाग्छ यो गाडी अरू हेरिकन। यसमा चाहिँ हामी टाइममा अफिस पुग्नेहरूलाई सजिलो हुन्छ।
नमस्ते हजुर, नमस्ते।
यसमा त्यस्तो विधि भरिभराउ हुँदैन, निश्चित समयमा लगभग पुग्छ नि। हामीलाई त असाध्यै सजिलो भएको छ।
काठमाडौँ उपत्यकाका अन्य रुटमा गुड्ने सार्वजनिक सवारी साधनमा यात्रु र चालक सहचालक बीच कहिलेकाहीँ भनाभन हुने, बसवालाहरू यात्रुसँग झर्किने चर्किने तथा यात्रुहरू बीचमै ठासठुस हुने गरेको पाइन्छ। तर गङ्गारामको बसमा त्यस्तो दृश्य देखिँदैन। उनको बसमा यात्रुहरू आपसमा मिलेर शान्तिपूर्ण र सौहार्दपूर्ण तरिकाले यात्रा गर्छन्। गङ्गारामका अधिकांश यात्रुहरू उनको यस प्रणाली र व्यवहारसँग पूर्ण रूपमा परिचित छन्। गङ्गाराम खाइजू साँच्चै एक अनुकरणीय उदाहरण हुन्, जसले एउटा सानो र इमान्दार प्रयासले पनि समाजमा कति ठुलो सकारात्मक परिवर्तन ल्याउन सकिन्छ भन्ने देखाएका छन्। गङ्गाराम खाइजूको यो अनुकरणीय कार्य अन्य सार्वजनिक सवारी चालकहरूका लागि पनि प्रेरणाको स्रोत बन्न सक्छ। खाइजूको कथाले हामीलाई एउटा महत्त्वपूर्ण सन्देश दिन्छ, परिवर्तनका लागि ठुला ठुला आन्दोलनहरू मात्रै आवश्यक पर्दैनन्। एउटा व्यक्तिको इमान्दार प्रयास र लगनशीलताले पनि समाजमा सकारात्मक प्रभाव पार्न सक्छ र नयाँ संस्कारको जग बसाल्न सक्छ।